भारतले दिल्लीमा ताइवानको सम्पर्क खोलेको भन्दै आफूले पनि भारतका पन्जाब, सिक्किम, मणिपुर, काश्मीर, मेघालय लगायतका राज्यको दूतावास बेजिङमा खोल्ने चीनको गम्भीर चेतावनी। भारतमा मचियो हंगामा, ग्रेटर नेपाल बनाउन चीनले सघाउने मिल्यो अवसर। शक्तिशाली राष्ट्रको रक्षा खर्च आधा घटाउन ट्रम्पको प्रस्तावमा पुटिन बने सकारात्मक, अन्य देशहरूको प्रतिक्रिया यस्तो। युक्रेनको आधा क्षेत्र कब्जा नगर्दासम्म युद्ध रोक्ने कुनै पनि अमेरिकी प्रस्ताव स्वीकार नगर्ने रुसी विदेश मन्त्री लाभरोभको चेतावनी। संवैधानिक रूपमा आधा युक्रेन रुसकै भएको गरे दाबी। 46 सैनिकको ज्यान जाने गरी एउटा सैन्य विमान भयो भर्खरै दुर्घटनाग्रस्त, विश्वभर छायो तरङ्ग पैदा। परराष्ट्र मन्त्री आरजु राणा र स्पेनका विदेश मन्त्रीबीच जेनेभामा भयो गम्भीर विषयमा भेटवार्ता। स्पेन सरकारका प्रतिनिधिलाई नेपाल भ्रमणको दिन निम्तो। नेपाली विद्यार्थीलाई मात्रै छानी छानी निकाल्नुपर्ने कारण के हो भन्दै उच्चस्तरीय छानबिन समितिले सोध्यो उडिसाको केआईआईटी विश्वविद्यालयलाई प्रश्न। विश्वविद्यालयका संस्थापकदेखि उच्च अधिकारीमाथि भयो छानबिन सुरु। अन्तत अमेरिकालाई रिझाउन युक्रेनले खनिज पदार्थ उत्खनन गर्न दिने गर्यो सहमति। उक्त सहमतिमा हस्ताक्षर गर्न जेलेन्स्की अमेरिका जाँदै। र रुसी र अमेरिकी उच्च कूटनीतिज्ञहरू इस्तानबुलमा बिहिबार भेटवार्ता गर्दै। नेपालको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापतिले भारतमा गएर राखे यस्तो प्रस्ताव। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा।
习先生，现在疫情还 在蔓延，防控仍需努力。
केही दिन अघि चिनिया राष्ट्रपति C जिनपिङले भनेका थिए, यदि भारतले दिल्लीमा ताइवानको सम्पर्क कार्यालय खोल्छ भने हामी पनि पेइचिङमा भारतका विद्रोही राज्यहरू पन्जाब, सिक्किम, नागाल्यान्ड, मेघालय लगायत भारतका दर्जनौं राज्यका दूतावास खोल्न बाध्य हुनेछौँ र अमेरिकाले Taiwan स्वतन्त्र बनाउन नजर मात्र घुमायो भने उसको आँखा निकालिनेछ र Taiwan मामिलामा चीनलाई साथ र समर्थन दिने देशहरूलाई चीनले पनि सहयोग गर्नेछ।
我愿 提出以下建议：第一，全力搞好疫情防控，这是当 务之急。我们要坚持以民为本、生命至上，科 学调配医疗力量和物资，在 防护、隔离、检测、救 治、追踪等重要领域 采取有力
यो कुनै जोक होइन, हामी Taiwan मामिलामा एकदमै गम्भीर छौँ र ताइवान पुनर्मिलनका निम्ति खुकुरीको धारमा हिँड्न पनि तयार छौँ।
尽快遏制疫 情在全 球蔓 延态势，尽力阻 止疫情跨境传播。
चीन भनेको आगो हो, आगोलाई नचलाउन म अमेरिकालाई आग्रह गर्दछु। आगो सल्कियो भने के हुन्छ, सबैलाई हेक्का रहोस्।
要加强。
दर्शकवृन्द, तपाईले भर्खरै थम्बनेलमा देख्नुभयो, नेपालले ताइवान मामिलामा चीनलाई समर्थन गरेमा चीनले पनि ग्रेटर नेपाललाई समर्थन गर्नेछ भन्ने कुरा। झन्डै 2.5 करोड जनसङ्ख्या भएको ताइवानलाई चीनले आफ्नै छुट्टिएको राज्य भनेर भनिरहेको छ र ताइवान कुनै हालतमा पनि फिर्ता लिने घोषणा गरिसकेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले त ताइवान फिर्ता लिनको लागि युद्ध गर्नु परे पनि पछि नहट्ने बताइसकेका छन् र भर्खरै मात्र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकालको राष्ट्रपतिको शपथ लिएकै दिनमा चिनिया राष्ट्रपति सी जिनपिङले यदि ताइवान स्वतन्त्र बनाउन अमेरिकाले थोरै मात्रै पनि नजर लगायो भने उसका आँखाहरू निकालिदिने कडा चेतावनी दिएका थिए, जसले अमेरिकामा पनि तरङ्ग पैदा गरेको थियो। र गत वर्ष मात्रै भारतको मुम्बईमा भारतले ताइवानको सम्पर्क कार्यालय खोलेको थियो। एक चीन सिद्धान्तलाई अपनाइरहेको भारतको उक्त कदमबारे चीनले जानकारी प्राप्त गरिसकेपछि चीनले पनि भारतलाई कडा चेतावनी दिँदै काश्मीर, खालिस्तान, सिक्किम, अरुणाञ्चल, नागाल्यान्ड लगायतका विभिन्न विद्रोही राज्यहरूको दूतावास बेजिङमा खोल्नको लागि आफूहरू तयार रहेको चेतावनी दिएको थियो। र चीनका नेताहरू नेपाल आउँदा पनि नेपाली नेताहरू र नेपाल सरकारसँग उनीहरूले एक चीन नीतिप्रति बलियो प्रतिबद्धता खोजिरहेका हुन्छन्। यस्तो अवस्थामा नेपालले ताइवान मामिलामा खुलेर चीनलाई सहयोग र समर्थन गरेको खण्डमा र चीनसँग एउटा कागजी सम्झौता गरेर ताइवान चीनमा पुनर्मिलन गर्नको लागि नेपालले चीनलाई दरिलो समर्थन गर्ने र भारतीय उपनिवेशमा रहेका ग्रेटर नेपालका पाटहरू नेपालमा पुनर्एकीकरण गर्नको लागि चीनको दरिलो साथ र समर्थन मिल्ने गरी सम्झौता गरेमा पक्कै पनि त्यो सार्थक बन्न सक्दछ र त्यसले विश्व राजनीतिमा गहिरो छाप पनि छोड्नेछ। चीनलाई पनि ताइवान अवश्य पनि चाहिएको छ र नेपाललाई पनि नेपालका कुमाउँ, गढवाल र सिक्किम लगायतका क्षेत्रहरू चाहिएको छ। त्यसैले अब यी दुई देशहरूले बलियो रक्षा सम्झौता गर्न पनि जरुरी देखिएको छ। अवश्य पनि नेपालले यस्तो प्रस्ताव गरेमा चीनले अस्वीकार गर्छ भन्ने चाहिँ हामीलाई लाग्दैन, किनकि ताइवान फिर्ता गर्नको लागि चीनले जुनसुकै कदम पनि चाल्न सक्ने चिनिया राष्ट्रपति सी जिनपिङले गत हप्ता मात्रै बताएका थिए र जुनसुकै देशसँग मिल्न पनि तयार रहेको उनले बताएका थिए। उनले यसो भनिरहँदा नेपाली शासकहरू पनि चनाखो हुनुपर्ने देखिएको छ। बङ्गलादेशमा पनि पुनः बृहत बङ्गलादेशको माग बढिरहेको छ। बङ्गलादेशको ठूलो क्षेत्र अहिले पनि भारतमा रहेको छ। बङ्गलादेशबाट भारत समर्थक मानिएकी शेख हसिनालाई जनताले सत्ताबाट लखेटेपछि यतिबेला बङ्गलादेशको मोहम्मद युनुस नेतृत्वको अन्तरिम सरकार पनि भारत विरुद्ध खरो रूपमा उत्रिएको छ र यतिबेला बङ्गलादेशका विभिन्न क्षेत्रहरूमा भारतीय नियन्त्रणमा रहेका पश्चिम बङ्गाल, मेघालय लगायतका विभिन्न राज्यहरू जुन पुरानो बङ्गाली भाषीहरूको बङ्गाल देश रहेको थियो त्यो सबै आफूहरूले पुनः फिर्ता पाउनुपर्ने माग उठिरहेको छ र भारत विरुद्ध चर्को नाराबाजी भइरहेको छ। बङ्गलादेशको प्रमुख प्रतिपक्षी दल बीएनपीका महासचिवले त भारतीय उत्पादनहरूलाई बहिष्कार गर्दै भारतीय उत्पादनहरूलाई राजधानी ढाकामा आगो लगाएर जलाइदिएका थिए। उता पाकिस्तान झन परम्परागत भारतको विरोधी भइ नै हाल्यो। भुटानका नेताहरू पनि पहिले भन्दा धेरै चलाख बनिसकेका छन्। त्यसैले अब दक्षिण एसिया लगायत चीनसँग सबैले सहकार्य गरेर बलियो रक्षा सम्झौता गरेर भारतमा रहेका आफ्ना भूभागहरू फिर्ता गर्न जरुरी रहेको छ। चीनको ताइवान मामिला मात्र होइन, स्वयं अरुणाञ्चल प्रदेश पनि चीनले आफ्नो नक्सामा राखेको छ। अहिले भारतीय सरकारबाट सञ्चालित रहेको छ। तर अरुणाञ्चल प्रदेश तिब्बतको एउटा पुरानो हिस्सा भएको चीनको दाबी रहेको छ। त्यसैले अरुणाञ्चल प्रदेशलाई पनि चीनले आफ्नो देशमा पुनर्मिलन गराउने सवालमा नेपालले समर्थन गरेको खण्डमा र ग्रेटर नेपाल फिर्ता गर्ने शर्तमा नेपालले चीनलाई अरुणाञ्चल समर्थन गर्न सकेमा नेपाललाई धेरै फाइदा हुने देखिन्छ। शक्तिशाली राष्ट्रहरूले रक्षा खर्च आधा घटाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रस्तावको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले समर्थन गरेका छन्। गत नोभेम्बरमा निर्वाचन जितेपछि ग्रिनल्यान्ड र पानामा नहरमा अमेरिकी स्वामित्व र नियन्त्रण स्थापित गर्न सेना परिचालन गर्ने, क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउने जस्ता उटपट्याङ कुरा गरिरहेका ट्रम्पले रक्षा खर्च कटौती गर्ने कुरा पनि गरिरहेका छन्। आफ्नो सैन्य वर्चस्व कायम गर्न शक्तिशाली राष्ट्रहरूले हरेक वर्ष अर्बौं डलर रक्षा खर्च गर्छन्। यो खर्च घटाए युद्ध हुने खतरा घट्ने मात्रै नभएर हात हतियारमा गरिने पैसाले विश्वभरिका गरिबको मानिसको जीवनस्तर उकास्न सकिने भनेर अर्थशास्त्रीहरूले पनि भन्ने गरेका छन्। ट्रम्पले जीवनमा जहिले पनि सौदाबाजीलाई सबैभन्दा धेरै महत्त्व दिएका छन् र उनले आफूलाई अब्बल सौदागर भएको दावी गर्छन्। यही सौदाबाजीको क्षमता प्रयोग गरेर रुस र युक्रेनको युद्ध रोक्छु भनेर उनले त्यसको प्रक्रिया पनि थालिसकेका छन्। युक्रेनमा जारी युद्ध अन्त्य गर्ने बारे ट्रम्पले पुटिनसँग फेब्रुअरी 12 मा करिब 90 मिनेट टेलिफोन संवाद गरेका थिए। उनले पुटिनसँग गरेका सबै कुरा सार्वजनिक भइ नसकेको भए पनि युक्रेनको युद्ध रोक्नेदेखि बाहेक शक्तिशाली राष्ट्रहरूले रक्षा खर्च कटौती गर्ने कुरा पनि भएको अनुमान गर्न सकिन्छ। रुसी सरकारी टेलिभिजनसँग सोमबार दिएको अन्तर्वार्तामा पुटिनले रक्षा खर्च कटौती गर्ने विषयमा पनि कुरा गरेका छन्। मलाई त्यो कुरा राम्रो लाग्यो। अमेरिकाले 50% घटाउनेछ अनि हामीले पनि 50% घटाउनेछौँ अनि चीनले चाहे उसले पनि 50% घटाउनेछ, पुटिनले भने। त्यो राम्रो प्रस्तावका लागि कुरा गर्न रुस तयार रहेको पनि उनले बताएका छन्। गत वर्ष अमेरिकाको रक्षा बजेट 8 खर्ब 24 अर्ब डलर रहेको थियो, तर उसले रक्षा बजेटमा नपर्ने समेत गरेर लगभग 10 खर्ब डलर रक्षा मामिलामा खर्च गरेको मानिन्छ। चीनको गत वर्षको रक्षा बजेट 2 खर्ब 31 अर्ब डलर रहेको थियो, तर कम्युनिस्ट शासनमा पारदर्शिता नहुने भएकाले अमेरिकासँग प्रतिस्पर्धामा उत्रिएको चीनले रक्षामा अझ धेरै खर्च गरिरहेको हुन सक्ने पश्चिमा विज्ञहरूको भनाइरहेको छ। त्यस्तै युक्रेनमा युद्ध लडिरहेको रुसले गत वर्ष करिब 1 खर्ब 20 अर्ब डलर जति रक्षामा खर्च गरेको मानिन्छ। ट्रम्पको रक्षा खर्च कटौती प्रस्तावमा आधिकारिक छलफल सुरु नभएकाले यसबारे विस्तृत रूपमा थाहा छैन, तर युक्रेनमा 3 वर्षदेखि युद्ध लड्न रुसले व्यापक खर्च गरिरहेकाले युद्ध सुरु हुनुअघिको रुसको रक्षामा खर्चलाई आधार मानिने अपेक्षा गर्न सकिन्छ। रुसका विदेश मन्त्री सर्गेई लाभरोभले युक्रेनमा जारी युद्ध रोक्ने कुनै पनि प्रस्ताव रुसले स्वीकार गर्न नसक्ने अडान लिएका छन्। बुधबार कतारमा आयोजित पत्रकार सम्मेलनमा विदेश मन्त्री लाभरोभले युक्रेनमा जारी युद्ध रोक्ने कुनै प्रस्ताव स्वीकार्न नसकिने बताएका हुन्।
रसियन आर्मीले डोनेत्स्क, लुहान्स्क, खेरसन र जापोरिजिया क्षेत्रमा पूर्ण रूपमा कब्जा नगरेसम्म लडाईँ जारी रहने अडान लिएका छन्। पत्रकार सम्मेलनका क्रममा लाभरोभले भने, जुन देशले जहाँसम्म कब्जा गरेका छन् त्यसलाई त्यहीँ छाडौँ भनेर केही व्यक्तिले भनिरहेका छन्, तर त्यो हुँदैन। ती क्षेत्रहरू रुसी संविधान अनुसार रुसकै हिस्सा हुन्। साथै उनले युक्रेनमा लागू गरेको भनिएको जातिवादी कानुन हटाइनुपर्ने माग समेत गरेका छन्। यद्यपि युक्रेन र पश्चिमी मुलुकले रुसले कब्जा गरेका क्षेत्रलाई युक्रेनी भूभागकै रूपमा मान्यता दिएका छन्, अझै पनि रुसले ती क्षेत्रमा पूर्ण सैन्य नियन्त्रण गर्न सकेको छैन। विदेश मन्त्री लाभरोभले युक्रेनमा युरोपेली शान्ति सेना तैनात गर्ने विषयमा पनि आपत्ति जनाएका छन्। उनले यस्ता गतिविधिले द्वन्द्वलाई थप भड्काउने भनेका छन्। उनले यो योजना युक्रेनलाई हतियार सप्लाई गर्ने युरोपेली योजना भएको भन्दै यसको विपक्षमा रुस रहेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसअघि युक्रेनमा शान्ति स्थापनाका लागि युरोपेली सेना तैनात गर्न सकिने बताएका थिए, तर रुसले युरोपेली शान्ति सेना स्वीकार्न नसकिने बताएको छ। लाभरोभका अनुसार रुस र अमेरिकाका कूटनीतिज्ञहरू बिहिबार टर्कीको इस्तानबुलमा भेट्नेछन्। उनीहरूले आफ्ना दूतावासको सञ्चालनमा रहेका प्रणालीगत समस्याबारे छलफल गर्ने बताइएको छ। यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई फोन गरी युक्रेन युद्ध अन्त्य गर्ने वार्ताबारे छलफल गरेका थिए, तर अहिलेसम्म दुई नेताबीचको औपचारिक वार्ता तय भएको छैन। यसैबीच बीबीसीले युक्रेनी अधिकारीको हवाला दिँदै ड्रोन आक्रमणका कारण राजधानी किव बाहिरका बुचा जिल्लामा दुईजनाको मृत्यु भएको जनाएको छ। पूर्वी डोनेत्स्क क्षेत्रमा पनि रुसी आक्रमणमा कम्तीमा दुई सर्वसाधारण मारिएका छन्। त्यस्तै ब्ल्याक सीको नजिक रहेको रुसी सहर तुआप्सेमा रहेको एक प्रमुख आयल टर्मिनल युक्रेनी ड्रोन आक्रमणको निशानामा परेको छ। रुसको रक्षा मन्त्रालयले पछिल्लो 24 घण्टामा 128 युक्रेनी ड्रोन नष्ट गरेको जनाएको छ, जसमा 83 क्रास्नोडार क्षेत्रमा मात्र रहेका। सुडानको खार्तुमको बाहिरी इलाकामा रहेको एक आवासीय क्षेत्रमा एउटा सैन्य यातायातको विमान दुर्घटना हुँदा कम्तीमा 46 जनाको मृत्यु भएको खार्तुमको राज्य सञ्चालित समाचार संस्थाले जनाएको छ। उक्त घटनामा कम्तीमा 10 जना घाइते भएको जनाइएको छ। सेना सम्बद्ध स्वास्थ्य मन्त्रालयले विमानमा सवार 19 जनाको मृत्यु भएको पुष्टि गरेको छ। राजधानीको उत्तर पश्चिममा रहेको ओमरदुरमानमा रहेको सेनाको सबैभन्दा ठूलो सैन्य केन्द्र वादी सडेना एयरबेस नजिकै मङ्गलबार राति एन्टोनोभ विमान दुर्घटनाग्रस्त भएको थियो। सन् 2023 को अप्रेलदेखि अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सेस RSF सँग युद्धरत रहेको सेनाले सङ्ख्या उल्लेख नगरिकन उडान भर्ने क्रममा विमान दुर्घटना हुँदा सैनिक र सर्वसाधारण दुवैको मृत्यु भएको जनाएको छ। प्रत्यक्षदर्शीहरूले ठूलो विस्फोटको आवाज सुनेको र त्यो क्षेत्रमा थुप्रै घरहरू क्षतिग्रस्त भएको देखाएको बताएका छन्। दुर्घटनाका कारण आसपासका क्षेत्रमा पनि विद्युत आपूर्ति बन्द भएको छ। सेना समर्थित स्वास्थ्य मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, भग्नावशेष मुनि रहेका बाँकी मृत शरीर खोजी कार्य जारी रहेको छ। आकस्मिक सेवाका कर्मचारीले बालबालिका सहित घाइते सर्वसाधारणलाई नजिकैको अस्पतालमा पुर्याएको मन्त्रालयले जनाएको छ। घटनामा परी कम्तीमा 10 जना घाइते भएको बताइएको छ। सेना प्रमुख अब्देल फतह अल बुरहान र RSF का पूर्व डिप्युटी कमान्डर मोहम्मद हमादन डग्लो बीच करिब 2 वर्ष लामो द्वन्द्वमा यी घटनाले तीव्रता पाएका छन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा र स्पेनका विदेश मन्त्री जोसे म्यानुअल अल्बारेस बुयोनोबीच जेनेभामा द्विपक्षीय भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको 58औं उच्चस्तरीय सत्रमा सहभागिताका लागि जेनेभामा रहेका उनीहरूबीच आज साइडलाइन भेटवार्ता भएको हो। भेटमा मन्त्री डाक्टर देउबाले युरोपियन युनियनका समेत विदेश तथा सहयोग मन्त्रीका रूपमा रहेका म्यानुअलसँग युरोपियन युनियनको एक महत्त्वपूर्ण सदस्यका रूपमा रहेर स्पेनले नेपालको आर्थिक सामाजिक विकासमा गरेको सहयोगको सराहना गरेका थिए। उक्त भेटमा मन्त्री डाक्टर देउबाले नेपाललाई कोभिड-19 तथा भूकम्प जस्ता अप्ठ्यारो समयमा पनि स्पेनले पुर्याएको सहायताका लागि धन्यवाद ज्ञापन गरेकी थिइन्। उनले नेपाल सन् 2026मा विकासोन्मुख राष्ट्रका रूपमा स्तर उन्नति हुने चरणमा रहेकाले आवश्यक सहयोगसहित दिगो विकास लक्ष्य हासिल गर्नको लागि नेपाललाई पर्न सक्ने आवश्यक सहयोगका लागि स्पेनलाई आग्रह पनि गरेकी छन्। मन्त्री डाक्टर देउबाले जलवायु परिवर्तनले नेपाललाई परेको असरबारे नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा न्यायका लागि वकालत गरिरहेकाले त्यसमा स्पेनको पनि सहयोगका लागि अपिल गरेकी छिन्। मन्त्री डाक्टर देउबाले नेपाल संयुक्त राष्ट्रसङ्घको सन् 2027देखि 2029सम्मको लागि मानव अधिकार परिषदको सदस्यमा उम्मेदवारी घोषणा गरिसकेको र 2029देखि 2031सम्मका लागि आर्थिक तथा सामाजिक परिषद एवं सन् 2037देखि 2038का लागि सुरक्षा अस्थायी सदस्यमा उम्मेदवारी दिने भएकाले त्यसमा सहयोगका लागि स्पेन सरकारलाई पनि आग्रह गरिन्। साथै उनले जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्यको विषयलाई मुख्य थिम बनाएर आगामी मे महिनामा नेपालले सगरमाथा संवाद कार्यक्रमको आयोजना गरेकाले त्यसमा सहभागिताका लागि स्पेनलाई पनि आमन्त्रण गरेकी छन्। त्यो अवसरमा मन्त्री डाक्टर देउवाले नेपालमा राजदूतावास स्थापना गर्न स्पेनलाई आग्रह पनि गरेकी थिइन्। त्यसैगरी मन्त्री डाक्टर देउवाले आजै स्लोभाकियाका विदेश मन्त्री जुरल बोलानरसँग पनि द्विपक्षीय भेटवार्ता गरेकी थिइन्। त्यसक्रममा उनले नेपाल स्लोभाकिया बीचको आपसी सम्बन्धका साथै नेपालले संयुक्त राष्ट्रसङ्घमा दिएका उम्मेदवारी र जलवायु परिवर्तनका असरका क्षेत्रमा नेपालले उठाउँदै आएका विषयवस्तुहरूमा कुराकानी भएको बताइएको छ। भारतको Kalinga Institute of Industrial Technology KIIT Nepali विद्यार्थी प्रकृति लम्सालको मृत्यु र त्यसपछि सिर्जित परिस्थितिबारे छानबिन गर्न गठित समितिले कलेजका अधिकारीहरूको बयान लिन थालेको छ। कलेजका संस्थापक अच्युत सामन्तबाट बयान लिन थालेको ओडिसा राज्यको अतिरिक्त प्रमुख सत्यव्रत साहु नेतृत्वको उच्चस्तरीय समितिले बयानका लागि कलेजका थप 4 अधिकारीहरूलाई बोलाएको छ। भारतको अखबार द हिन्दूका अनुसार अनुशासन विभाग प्रमुख पीके पटनायक, निर्देशक संहिता मिश्रा, आन्तरिक कमिटी प्रमुख इप्सिता सतपथी र सहायक निर्देशक स्मारिका पाटीलाई बयानका लागि उपस्थित हुन भन्दै पत्र पठाएको छ। यसअघि कलेजका संस्थापक सामन्तसहित अरू 7 शीर्ष अधिकारीहरूको बयान भइसकेको छ। उनीहरूलाई नेपाली विद्यार्थीलाई मात्र कलेज छाड्न भन्दै किन सूचना जारी गरियो भन्ने प्रश्न सोधिएको हो। साथै दुर्व्यवहारको सूचना आउँदा आउँदै एक महिनासम्म पनि किन कुनै कारबाही अघि बढाइएन भनेर समेत सोधिएको एकजना अधिकारीले भनेका छन्। सामन्त सहितका अधिकारीहरूलाई नेपाली विद्यार्थीलाई लक्षित गरेर प्रयोग गरिएको अपमानजनक शब्दबारे समेत सोधिएको थियो। आइतबार बुटवल स्थायी घर भई KIIT कलेजमा अध्ययनरत 20 वर्षीय प्रकृति लम्साल मृत अवस्थामा भेटिएकी थिइन्। उनले आफूलाई सोही कलेजमा अध्ययनरत अड्विक श्रीवास्तवले पटक पटक दुर्व्यवहार गरेको भन्दै उजुरी दिँदा समेत कलेज प्रशासनले गम्भीरता नदेखाएको बताइएको छ। अरू घटना ढाकछोप गर्न खोजिएको थियो। त्यहीबीच प्रकृति मृत अवस्थामा भेटिएपछि विद्यार्थीहरूले गम्भीरतापूर्वक छानबिन गर्न माग गर्दै प्रदर्शन गरेका थिए। प्रदर्शनलाई कलेज प्रशासनले दमन गर्न खोजेको थियो। त्यसक्रममा विद्यार्थीहरूलाई सुरक्षा गार्ड र प्रशासनका व्यक्तिहरूले दुर्व्यवहार गरेका थिए। कुटपिटमा संलग्न 2 सुरक्षा गार्ड सहित 5 जनालाई स्थानीय प्रहरीले पक्राउ गरेको थियो भने केही कलेजका कर्मचारीहरू पनि बर्खास्तीमा परेका थिए। पक्राउ परेकाहरूलाई भने अदालतले धरौटीमा छोडेको छ। विद्यार्थीहरूले अपशब्द प्रयोग गरेर गाली गलौज गर्ने प्राध्यापकहरूले माफी माग्दै गरेको भिडियो सार्वजनिक गरेका छन्। यो विषय चर्किएपछि भारतको केन्द्र सरकारले पनि चासो देखाएको थियो भने प्रदेश सरकारले उच्च स्तरीय छानबिन समिति बनाएको थियो। KIIT प्रकरणलाई लिएर नेपालको संसद समेत तातेको थियो। ओडिसाको प्रदेश संसदमा पनि यो विषयले प्रवेश पाएको थियो। अमेरिका र युक्रेन बीचको खनिज तथा पुनर्निर्माण सम्झौतामा सहमति भएको छ। दुई देशबीच सहमति भएसँगै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकाको भ्रमण गर्ने बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सहमतिमा हस्ताक्षर गर्न यसै हप्ता युक्रेनी राष्ट्रपति जेलेन्स्की व्हाइट हाउस आइपुग्ने बताएका छन्। अमेरिकासँगको प्रमुख खनिज सम्झौताका शर्तहरू स्वीकार गरेको युक्रेनका एक वरिष्ठ अधिकारीले पनि बताएका बीबीसीले जनाएको छ। केही राम्रा परिमार्जन सहित खनिज सम्झौताका शर्तहरूमा सहमति जनाएको र यसलाई सकारात्मक परिणामका रूपमा लिएको ती अधिकारीले बताएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आएका विवरणका अनुसार अमेरिकाले 5 खर्ब अमेरिकी डलर बराबरको युक्रेनी प्राकृतिक स्रोत साधनमा आफ्नो अधिकार दावी गरेको छ। त्यसको बदलामा अमेरिकाले युद्धग्रस्त युक्रेनको प्रमुख चासो रहेको सुरक्षा ग्यारेन्टी भने सुनिश्चितता गरेको छैन। अमेरिका केही अप्ठ्यारा मागहरूबाट पछि हटेको र सम्झौताका कतिपय विस्तृत विवरणहरूमा छलफल हुन बाँकी रहेको खबरमा उल्लेख रहेको छ। युक्रेनसँग खर्बौं डलर मूल्य बराबरको लिथियम तथा टाइटानियमसँगै उल्लेख्य मात्रामा कोइला, ग्यास, तेल तथा युरेनियम भण्डारण रहेको छ। यस्तै विश्वमा पाइने 5% महत्त्वपूर्ण कच्चा खनिज आफूसँग भएको युक्रेनको आंकलन रहेको छ। युक्रेनका कतिपय खनिज भण्डारहरू रुसको कब्जामा रहेको छ। दुई मुलुकबीचको सम्बन्धमा सुधार भइरहेको सम्बन्धमा रुसका विदेश मन्त्री सर्गै लाभरोभले रुसी र अमेरिकी कूटनीतिज्ञहरू बिहिबार इस्तानबुलमा आफ्ना दूतावासहरूसँग सम्बन्धित मुद्दाहरू समाधान गर्न भेट गर्ने बताएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत महिना पदभार सम्हालेपछि अमेरिकी विदेश नीतिलाई पूर्णतः परिवर्तन गरेका छन् र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग सम्पर्क गर्दै 3 वर्षभन्दा बढी समयमा पहिलो पटक मस्कोसँग उच्चस्तरीय वार्ता सुरु गरेका छन्। अमेरिकाका पूर्व राष्ट्रपति जो बाइडेनको प्रशासनमा दुवै देशले एकअर्काबाट दूतावासका कर्मचारीहरूलाई निष्कासन गरेपछि पछिल्लो बैठक कूटनीतिक मुद्दाहरूको समाधानमा केन्द्रित हुनेछ। त्यस्तो बैठक भोलि इस्तानबुलमा हुनेछ। मलाई लाग्छ कि यसको परिणामले हामी कति छिटो र प्रभावकारी रूपमा अगाडि बढ्न सक्छौँ भनेर देखाउनेछ, विदेश मन्त्री लाभरोभले कतारको भ्रमणमा बुधबार भनेका थिए। लाभरोभ र अमेरिकी विदेश मन्त्री मार्को रुबियोबीच फेब्रुअरी 18मा साउदी अरबको राजधानी रियादमा भेट भएको थियो। त्यहाँ उनीहरू युक्रेन बिना नै युक्रेन युद्धबारे वार्ता सुरु गर्न सहमत भएका थिए। त्यसयता दुवै पक्ष युक्रेनलाई एक किनारामा राखेर नजिक आएका छन्। गत बुधबार ट्रम्पले आफ्ना युक्रेनी समकक्षीलाई तानाशाह भनेर युद्ध अन्त्य गर्न छिटो अघि बढ्न आग्रह गरेका थिए। 3 वर्षअघि मस्कोले आफ्नो छिमेकमाथि गरेको आक्रमणको निन्दा गर्नबाट बच्न संयुक्त राज्य अमेरिकाले संयुक्त राष्ट्रसङ्घमा सोमबार दुई पटक रुसको पक्षमा मतदान गरेको थियो। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर यादवले नेपाल भारत सम्बन्ध सुदृढ गर्न र साझा अवसरको लाभ लिन सहकार्यको आवश्यकता रहेको बताएका छन्। भारतको नयाँ दिल्लीमा आयोजित नेपाल भारत सम्बन्ध छिमेकी कूटनीति र बुद्धका उपदेशको सान्दर्भिकता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा उनले नेपाल र भारतबीचको ऐतिहासिक, सांस्कृतिक, धार्मिक र जनस्तरको सम्बन्धलाई अझ सुदृढ गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल र भारतबीच शताब्दीौंदेखि सभ्यतागत सम्बन्ध रहेको छ, जसलाई साझा इतिहास, परम्परा, धर्म, विश्वास र जनस्तरको सम्बन्धले परिभाषित गर्छ। यी साझा विशेषताहरूले हामीलाई इतिहास र संस्कृतिसँग जोडिएका अवसरलाई मूर्त रूप दिन मात्र होइन, द्विपक्षीय सम्बन्ध सुदृढ पार्दै क्षेत्रीय सहकार्य मार्फत साझा समृद्धि हासिल गर्ने अवसर प्रदान गर्छ, सभापति यादवले भने। उनले नेपाल भारतको ऐतिहासिक र सांस्कृतिक सम्बन्धलाई सुदृढ गर्न बौद्ध, रामायण र महाभारत सर्किट जस्ता धार्मिक पर्यटन मार्गहरूको प्रवर्धन गर्नुपर्ने बताएका छन्। दुई देशबीच भौतिक र डिजिटल सम्पर्कमा विस्तार, आर्थिक र क्षेत्रीय सहकार्य लगायत विषयमा आफ्नो धारणा पूर्व मन्त्री यादवले आफ्नो धारणा दिएका थिए। पूर्व मन्त्री यादवले दक्षिण एसियामा साझा समृद्धि र शान्तिका लागि नेपाल भारतको सहकार्यलाई थप बलियो बनाउन आह्वान समेत गरेका थिए। बोधगया र लुम्बिनीलाई जोडेर बौद्ध सर्किट बनाउने, अयोध्या र जनकपुरलाई समेटेर रामायण सर्किट विस्तार गर्ने तथा पाण्डवहरूसँग सम्बन्धित स्थानलाई समेटेर महाभारत सर्किट प्रवर्धन गर्ने योजनालाई मूर्त रूप दिनुपर्ने उनको भनाइरहेको छ। त्यस्तै सीमापार रेल, सडक, पेट्रोलियम पाइपलाइन र ऊर्जा प्रसारण लाइन जस्ता पूर्वाधार परियोजनालाई पनि तीव्र गतिमा अघि बढाउनु पर्ने पनि सभापति यादवको भनाइरहेको छ। नेपाल भारतबीच डिजिटल भुक्तानी प्रणालीमा सहकार्य तथा अन्तर्आबद्धताको विषय पनि उनले उठाएका छन्। त्यस्तै भारतबाट नेपालमा जलविद्युत उद्योग र पर्यटन क्षेत्रमा लगानी बढाउन आग्रह गर्दै उनले त्रिपक्षीय ऊर्जा सम्झौताले क्षेत्रीय सहकार्यको ढोका खोलेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ गोल्ड कार्ड आवासीय अनुमति 50 लाख अमेरिकी डलरमा बिक्री गर्ने योजना सार्वजनिक गरेका छन्। ट्रम्पले परम्परागत ग्रीन कार्डको उच्च मूल्यको संस्करण नयाँ भिजाको बिक्रीले रोजगारी सिर्जना गर्ने र अमेरिकी राष्ट्रिय घाटा कम गर्न प्रयोग गर्न सकिने बताएका छन्। हामी गोल्ड कार्ड भिजा बेच्ने तयारी गरिरहेका छौँ। हामी त्यो कार्डको मूल्य करिब 50 लाख अमेरिकी डलर मूल्य राख्ने तयारी गरिरहेका छौँ, ट्रम्पले ओभल अफिसमा पत्रकारहरूसँग भने। आफ्नो दोस्रो कार्यकालको पहिलो प्राथमिकता लाखौं गैरकानुनी आप्रवासीहरूलाई देश निकाला गरेका रिपब्लिकन राष्ट्रपति ट्रम्पले नयाँ कार्ड अत्यधिक मूल्यवान अमेरिकी नागरिकताको मार्ग हुने बताएका छन्। ट्रम्पले भने, धेरै मानिसहरू यो देशमा बस्न चाहन्छन् र उनीहरूले काम गर्न, रोजगारी प्रदान गर्न र कम्पनीहरू निर्माण गर्न सक्षम हुनेछन् र यसरी आउने पैसा धेरै भएका मानिसहरू हुनेछन्। करिब 2 हप्ताभित्र कार्डको बिक्री सुरु हुने ट्रम्पले बताएका छन्। हामी यी कार्डहरूमध्ये 10 लाख बिक्री गर्न सक्षम हुनेछौँ। हामीले यो सबै काम अमेरिकी कानुन अनुरूप नै गरेका छौँ, ट्रम्पले भने। उनले नयाँ गोल्ड कार्डको लागि सबै आवेदकहरूलाई सावधानीपूर्वक जाँच गरिने बताएका छन्। तर धनी रुसीहरूले पनि आवेदन दिन पाउँछन् कि पाउँदैनन् भन्ने प्रश्नमा ट्रम्पले सम्भावना रहेको बताएका छन्। 3 वर्षअघि मस्कोले युक्रेनमाथि आक्रमण गरे यता थुप्रै रुसी कुलीन वर्ग पश्चिमी प्रतिबन्धको चपेटामा परेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले पत्रकारहरूसँग कुरा गर्दै रुसमाथिको प्रतिबन्ध फुकुवा गर्न कुनै न कुनै समयमा सम्भव भए पनि अहिले वार्ताको टेबलमा नरहेको बताएका। अमेरिकामा कागजातविहीन आप्रवासी फर्काउने सँगै कानुनी प्रक्रिया पूरा गरेकालाई नागरिक बनाउने प्रावधान पनि जारी रहेको छ। अमेरिकाले वर्षेनी लाखौं आप्रवासीहरूलाई ग्रीन कार्ड प्रदान गर्छ। ग्रीन कार्डको अवधि 4 वर्ष पार गरी कानुनी प्रक्रिया पूरा गरेकाले भने नागरिकता पाउँछन्। अमेरिकामा ग्रीन कार्ड लिएर बसोबास गर्दै आएका आप्रवासीमध्ये सन् 2024 मात्र 8 लाखभन्दा बढी अमेरिकी नागरिक बनेका छन्। कागजात र प्रक्रिया पूरा गरेका आप्रवासीहरूले कानुन अनुसार नागरिकता पाए सँगै उनीहरू अमेरिकी नागरिक बनेका हुन्। नागरिक बन्ने आप्रवासीहरूमा मेक्सिकोका 1,07,700, भारतका 39,700, फिलिपिन्सका 41,200, डोमिनिकन रिपब्लिकनका 39,900, क्युबाका 33,700, भियतनामका 33,400, चीनका 24,300, इल साल्भाडोरका 21,900, जमाइकाका 20,000, कोलम्बियाका 27,900 र बाँकी 4,28,800 विभिन्न देशका रहेको USCIS तथ्याङ्क रहेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।